सर्वोच्च अदालतमा तपाईँको रवि लामिछानेको पेशी दिनदिनै सरेको सरै छ। मैले सुन्दै थिएँ आज पनि पेशी छ भन्ने सुनेको थिएँ, होइन, आज पनि सर्यो।
थियो, सर्यो।
त्यस कारणले दुःख दिने नियतका साथ सारिएको पेशीलाई सरकारको प्रभावमा चाहिँ न्यायालय पर्नु हुँदैन। नेपाल प्रहरी सङ्गठन सिँगै सङ्गठन सरकारको गोटी बन्यो। अलिअलि तपाईँको चाहिँ आशाको त्यान्द्रो बनेको तपाईँको चाहिँ न्यायालय चाहिँ नेपाल सरकारको दबाब थेग्न नसकेर हो अथवा के हो, होइन, उसले हरेक मुद्दाको पेशी सारेको छ सारेको छ, हैरान कटाइरहेछ। न्यायाधीशहरू पनि सरकारको प्रभावमा पर्यो, होइन, प्रहरी सिँगै सङ्गठन सरकारको तपाईँको चाहिँ कठपुतली बन्यो। रवि लामिछानेको जस्तो घटना हेर्नुहोस्, कैयन मान्छेलाई घटिरहन्छ। दोषी बरु छुटोस् तर निर्दोषले सजाय नपाओस् भन्ने दृष्टिकोण हो नि त प्रहरी सङ्गठनको दृष्टिकोण, होइन। यहाँ त दोषी बरु छुटोस् निर्दोषले चाहिँ सजाय पाओस् भन्छ भन्ने ढङ्गले काम गर्यो भने के हुन्छ? नेपालको संविधानको स्पिरिट नै के हो भने व्यवस्थापिका, सरकार र न्यायपालिका चाहिँ यी छुट्टा छुट्टै अङ्ग हुन्, यिनीहरू स्वतन्त्र हुनुपर्छ भन्ने दृष्टिकोण हो। तर अहिले सरकारले नै अथवा कार्यकारी निकायले नै तपाईँको चाहिँ व्यवस्थापिका संसदलाई पनि पङ्गु बनायो, प्रभावमा पार्यो र न्यायालयलाई पनि प्रभावमा पार्यो। त्यसको हविगत स्वरूप अहिले निर्दोष नागरिकहरूले दोष पाउने, दोषी पनि उम्किने एउटा स्थिति बन्दै गयो। यो दुर्भाग्यपूर्ण हो भन्ने लाग्यो। रविलाई मुद्दा हाल्ने, होइन, अभियोजन गर्ने व्यक्तिहरूले पनि मुद्दा फिर्ता लिएको स्थिति, होइन।
तीनजना आइसके फिर्ता लिएर हाम्रो यति होइन।
हामीले जे जति प्राप्त गर्नुपर्ने थियो झुटा तपाईँको विवरण बनाएर मुद्दा दर्ता गरेको कुरामा हाम्रो आपत्ति छ भन्ने ढङ्गले जुन कुरा भनिरहेका छन्, यो सरकार नै अथवा प्रहरी सङ्गठन नै झुटा मुद्दा स्थापित गर्ने सङ्गठनको रूपमा विकास हुँदै गयो। धन्य न्यायालयले गर्छ कि भन्ने एउटा आशा रह्यो जनतामा, होइन, त्यो न्यायालय पनि तपाईँको चाहिँ सरकारको कठपुतली बन्दै गयो, स्वतन्त्र बन्न सकेन।
रवि लामिछाने भेट्न जानुभयो हिरासतमा?
म अहिलेसम्म गएको छैन, मलाई जाउँ कि जाउँ कि लागिरहेछ।
जानुभएको छैन। तर पछिल्लो समय मिटर ब्याज पीडित जो रवि लामिछानेले सख्त एक्सन चालेका थिए ती पीडितहरू पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा गएर भेटेर दुखेसो पोख्नु भएछ।
हाम्रो अभिभावक चाहिँ रवि लामिछाने रहेछ है भन्ने कुरा त्यो पीडितले बुझे र गयो होला, होइन।
बुझे।
रवि लामिछानेले पनि अब मानौ न राजनीतिमा त सबै कुरा सम्भावना हुन्छ नि त। भोलि रवि लामिछाने यो मुलुकको तपाईँको सत्तासीन अथवा सत्ता प्रमुख हुँदैन भन्ने पनि त छैन नि। 14 वर्ष मान्छे मारेर जेलमा परेका केपी ओली अहिलेका शासक छन्, होइन। उमेरले त्यही 52-54 वर्षका भए होलान् रवि लामिछाने। केपी ओलीको चाहिँ नि अहिलेको उमेरलाई दाँच्ने हो भने त रवि लामिछाने अझै 5-7 पल्ट प्रधानमन्त्री नै बन्न नि सक्लान् नेपाली जनताले स्वीकार्यो भने। त्यस कारणले जो पीडितहरू गए, होइन, हाम्रो अभिभावक चाहिँ साँचो अभिभावक रवि लामिछाने रहेछ भन्ने उनीहरूलाई महसुस भयो, त्यस कारणले गए।
मैले यो कुरा किन जोड्न खोजेको भने नि, तपाईँहरू पनि सहकारी र लघुवित्तको आन्दोलनको नेतृत्वकर्ता हो, तपाईँहरूलाई लाग्दैन कहीँ कतै सहकारीको नाममा रविमाथि चरम अन्याय भयो, हामीले पनि भेट्नुपर्छ लागेन?
मैले त डे वानबाट भनेको, रवि लामिछानेलाई जुन दिन पक्राउ गरियो यो राजनीतिक प्रतिशोध भयो भन्ने मान्छे म यो डे वानमा, होइन।
तर भेट्न जानु भएन, सहकारीको आन्दोलन गरिराख्नु भएको छ पीडितहरूको।
सुन्नु न, त्यो भेट सुन्नु न, रवि लामिछानेका विषयमा वकालत गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। रविको पक्ष पोषण गरेको होइन नि मैले, सरकारको कुदृष्टिको विषयमा बोलेको हो नि।
नमस्कार, यतिखेर हाम्रो साथमा नेसन फर्स्ट अभियानका संयोजक नन्द प्रसाद काफ्रे सर हुनुहुन्छ। हजुरलाई स्वागत छ नन्द सर।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय लघुवित्त पीडितहरू, सहकारी पीडितहरू महिनौदेखि अब वर्षौँ हुन लागिसक्यो आन्दोलनरत छन्, तर सरकारले नेपालको सहकारी क्षेत्र र लघुवित्त क्षेत्रको एकमात्रै सबभन्दा ठुलो ठग रवि हो भन्ने पारेर आन्दोलन सामसुम र अरूतिर व्यवस्था गरेको छ। यो विषयलाई कुन रूपमा लिनु भएको छ काफ्रे सर?
नेपाल सरकारको रविप्रतिको जुन राजनीतिक प्रतिशोध, मैले जुन पहिलेदेखि भन्दै आएको कुरा, राजनीतिक प्रतिशोधको आँखाभित्र सम्पूर्ण सहकारी बचतकर्ताहरू पीडामा परेका छन्। सरकारले रवि लामिछाने नै सहकारीको सबैभन्दा ठुलो ठग मसिया भनी ठान्छ, तर सरकारको छानबिन समितिले 86 अरब रुपियाँ सहकारीको हिनामिना भएको छ भन्छ, रवि लामिछानेलाई 65 करोड रुपियाँ ठगी गरेको भन्छ।
65 करोड र 87 अरब त मिल्दैन, त्यस कारणले होइन त्यो त मिल्दैन।
65 करोडमा पनि फेरि त्यहाँ पार्टनरसिपमा छ भनेको पार्टनर
त्यस कारणले यो सरकारको नागरिकप्रतिको गैर जिम्मेवार तरिका जुन सरकारले अपनाइरहेछ यो अत्यन्तै अत्यन्तै खेदजनक छ होइन।
होइन। जुन रूपमा छ नि काप्रे सर, तपाईँले बारम्बार भनिराख्नु भएको थियो नि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर तपाईँ लगायतका केही बौद्धिक मान्छेले पनि भनिराख्नु भएको छ।
सहकारी बचतकर्ताले
त्यो चाहिँ पछिल्लो समय आज भोलि नै हिजो अस्ति नै आएका घटनाहरू हेर्नुभयो कि भएन? नक्कली जारीकर्ता नक्कली रकम गरेर कसैको 10 लाख सहकारीमा थियो, उसको 22 लाख बनाएर रविको बिगोमा गरिएको छ।
यो मान्छे फसाउनलाई यो जे जे टिक्रम यो नेपाल प्रहरी सङ्गठनले गरिरहेछ नि, यो मान्छे बिगार्ने काम नेपाल प्रहरी सङ्गठनले गर्यो भन्ने लाग्छ होइन। मान्छेलाई फसाउने नेपाल प्रहरी सङ्गठनको निर्माण नै नागरिकको सुरक्षा, नागरिकको सम्पत्तिको रक्षा गर्ने दृष्टिकोणका साथ निर्माण भएको है। यिनीहरू चाहिँ सत्ताधारी मतियारहरूको गोटी बने होइन। नेपाल प्रहरी सङ्गठन सिँगै सङ्गठन सरकारको गोटी बन्यो अथवा सरकार सञ्चालन गर्ने प्रमुख दलको प्रमुख नेता अथवा प्रधानमन्त्री या भनौँ गृहमन्त्रीले जे जे भन्यो त्यही मान्ने सङ्गठनको रूपमा नेपाल प्रहरी सङ्गठन विकसित हुँदै गयो होइन।
हजुर,
अलिअलि तपाईँको चाहिँ आशाको त्यान्द्रो बनेको तपाईँको चाहिँ न्यायालय चाहिँ नेपाल सरकारको दबाब थेग्न नसकेर हो अथवा के हो होइन, उसले हरेक मुद्दाको पेशी सारेको छ सारेको छ, हैरान कटाइरहेछ होइन।
सर्वोच्चमा हेर्नु त
होइन, यो अध्ययनै गर्नको लागि यिनीहरूले भ्याउँदैनन् कि क्या हो होइन।
होइन, तपाईँले भन्न खोज्नु भएको त्यसो भए रविलाई जसरी पनि केही दिन
त्यस कारणले न्यायाधीशहरू पनि सरकारको प्रभावमा पर्यो होइन। प्रहरी सिँगै सङ्गठन सरकारको तपाईँको चाहिँ कठपुतली बन्यो होइन। जीवन नागरिकको सम्पत्तिको संरक्षण गर्ने, नागरिकको जीवनको रक्षा गर्ने दायित्वको निमित्त गठन भएको प्रहरी सङ्गठन एउटा सरकारको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको अथवा प्रधानमन्त्रीको इमोसनमा चल्दै गयो भने के हुन्छ भन्नुहोस् त? त्यो विवेक सुन्ने, विवेक हराएको सङ्गठनको रूपमा विकास भयो नि त। त्यसकारणले सिङ्गो प्रहरी सङ्गठन चाहिँ नागरिकको हितका निमित्त विवेक शून्य रूपमा होइन कि विवेक भएको सङ्गठनको रूपमा अगाडि नआउँदासम्म रवि लामिछानेको जस्तो घटना हेर्नुहोस् कैयन मान्छेलाई घटिरहन्छ होइन। त्यसकारणले प्रहरी सङ्गठनको एउटा इथिक्स के हो भने तपाईँको निर्दोष दोषी बरु छुटोस् तर निर्दोषले सजाय नपाओस् भन्ने दृष्टिकोण हो नि त प्रहरी सङ्गठनको दृष्टिकोण होइन।
तपाईँले भन्न खोज्नु भएको
यहाँ त दोषी बरु छुटोस् निर्दोषले चाहिँ सजाय पाओस् भन्छ भन्ने ढङ्गले काम गर्यो भने के हुन्छ? त्यसकारणले प्रहरी सङ्गठन आफ्नो इथिक्समा अगाडि बढोस् र न्यायालय चाहिँ तपाईँको चाहिँ कार्यकारीको प्रभावमा पर्नु भएन अथवा सरकारको प्रभावमा पर्नु भएन होइन। पेशी सारेको सारे मैले सुन्दैछु सर्वोच्च अदालतमा तपाईँको रवि लामिछानेको पेशी दिनदिनै सरेको सरै छ। मैले सुन्दै थिएँ आज पनि पेशी छ भन्ने सुनेको थिएँ होइन, आज पनि सर्यो।
थियो, सर्यो
त्यस कारणले दुःख दिने नियतका साथ सारिएको पेशीलाई अब प्रधान न्यायाधीशका तपाईँ सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि बडा ध्यानपूर्वक सोच्नु पर्यो भन्ने लाग्छ होइन।
होइन, न्यायाधीश हेर्नै मान्दैनन् होइन, काप्रे सर हेर्नै मान्दैनन् भने किन हो?
त्यही त भन्दैछु, कार्यकारीको प्रभावमा पर्यो त्यो भने सरकारको प्रभावमा चाहिँ न्यायालय पर्नु हुँदैन। नेपालको संविधानको स्पिरिट नै के हो भने व्यवस्थापिका, सरकार र न्यायपालिका चाहिँ यी छुट्टा छुट्टै अङ्ग हुन्, यिनीहरू स्वतन्त्र हुनुपर्छ भन्ने दृष्टिकोण हो। तर अहिले सरकारले नै अथवा कार्यकारी निकायले नै तपाईँको चाहिँ व्यवस्थापिका संसदलाई पनि पङ्गु बनायो, प्रभावमा पार्यो र न्यायालयलाई पनि प्रभावमा पार्यो। त्यसको हविगत स्वरूप अहिले निर्दोष नागरिकहरूले दोष पाउने, दोषी पनि उम्किने एउटा स्थिति बन्दै गयो। यो दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ।
अब रवि लामिछानेलाई पछिल्लो समय आम जनताको सहानुभूति पनि बढेको छ। रवि लामिछानेका पार्टीका मान्छेहरू सांसदहरू भन्छन् रवि लामिछाने छुट्छन्, तर न्यायालयले फैसला गरेकै दिन छुट्छन्, न्यायालयले फैसला गर्ने स्थिति देखिएन। यस्तै हो, सारेको सारे
होइन। यो न्यायालय अघि नै तपाईँले भूमिकामा भन्नुभयो नि, कैयन तपाईँको यो रविलाई मुद्दा हाल्ने होइन, अभियोजन गर्ने व्यक्तिहरूले पनि मुद्दा फिर्ता लिएको स्थिति होइन।
तीनजना आइसके फिर्ता लिएर हाम्रो यति होइन।
हामीले जे जति प्राप्त गर्नुपर्ने थियो झुटा तपाईँको विवरण बनाएर मुद्दा दर्ता गरेको कुरामा हाम्रो आपत्ति छ भन्ने ढङ्गले जुन कुरा भनिरहेका छन्, यो सरकार नै अथवा प्रहरी सङ्गठन नै झुटा मुद्दा स्थापित गर्ने सङ्गठनको रूपमा विकास हुँदै गयो, होइन। पछिल्लो समयमा तिनकुने घटना प्रकरणको विषय पनि यसलाई जोड्न मिल्छ, होइन। झुटा प्रकरण, झुटा मुद्दा तपाईँको चाहिँ अभियोजन गर्ने, होइन, यो त गलत हो नि, होइन।
रविन्द्र मिश्रको हकमा पनि।
धन्दा न्यायालयले गर्छ कि भन्ने एउटा आशा रह्यो जनतामा, होइन। त्यो न्यायालय पनि तपाईँको चाहिँ सरकारको कठपुतली बन्दै गयो, स्वतन्त्र बन्न सकेन।
अनि काप्री सर यो
त्यस कारणले सम्मानित न्यायालय न्यायमूर्तिहरू चाहिँ सरकारको प्रभावमा नपरिकन, होइन, कानुनले जे कुरा भन्छ, जे कुरा गर भन्छ, त्यो कुरामा ढुक्क भएर तपाईँको आफ्नो अभिव्यक्ति राखिदिने र फैसला गर्ने एउटा चाहिँ लाइनमा नजाँदासम्म नागरिक एकदमै तपाईँको चाहिँ निर्दोष नागरिकहरूले दुःख पाउने स्थिति बन्छ,
होइन काप्री सर, अहिले पछिल्लो समय चर्चा के छ भने 81 र 82 यो रवि नाम गरेका मान्छेहरूका लागि फलिफाप हुँदैन कि के हो भन्ने किसिमको चर्चा पनि चलिरहेछ कि।
होइन।
रवि लामिछाने, रविन्द्र मिश्र
रवि तपाईँले होइन, तपाईँले एउटा गजब गजब कुरा गर्नुभयो।
दुइटैलाई खोरमा,
अरू अरू पनि छन् नि खोरमा त, अरू अरू पनि छन्।
अरू अरू पनि छन् तर मुख्य हेर्नु त रवि नाम गरे।
त्यस कारणले गर्दाखेरि अहिले यसलाई त्यो भाष्यको रूपमा नबुझौँ।
हजुर
81 र 82 साल चाहिँ 81 साल आन्दोलनको आधार निर्माण गर्ने साल बन्यो, 82 साल आन्दोलन हुने साल बन्ने हो जस्तो लाग्छ।
हजुर।
अब 83 साल अब कस्तो बन्छ हेर्दै जाउँ। तर जहाँसम्म लाग्छ यो अहिलेको सरकार लोकतन्त्रको आवरणमा तानाशाह लागू गर्न चाहन्छ, होइन। यो तानाशाह लागू गर्ने हरकतको रूपमा पछिल्लो केही घटनाहरूलाई लिन सकिन्छ, होइन। सहकारी प्रकरणमा रवि लामिछाने, होइन, तपाईँको तिनकुने घटना प्रकरणमा जुन त्यसलाई दुनियाँ कुरा भनिया छ नि, होइन, सबै कुरा तपाईँको चाहिँ आन्दोलनमा अराजक मचाइयो, होइन, देशद्रोहपूर्ण चाहिँ काम गरियो भनेर तपाईँको रविन्द्र मिश्र लगायत धवल शमशेर लगायत, धवल शमशेर त निस्कनु भयो सामान्य तारिकमा भन्ने सुन्छु, यता दुर्गा प्रसाई लगायत लगायत थुप्रैहरू छन्, होइन, थुप्रैहरू छन्।
हो होइन, उहाँको राणाको खलक रहेछ, राणासँगकै पावर सो गरे भन्ने छ कि।
अब 2-3 दिन अगाडि मात्रै, होइन, 2-3 दिन अगाडि मात्रै त्यो आन्दोलनमा समन्वयकारी भूमिका खेल्ने, होइन, खेमराज सेनाईलाई पक्राउ गरेर छोड्यो भन्ने सुन्दछु। यता तपाईँको चाहिँ शिवसेना नेपालको अध्यक्ष, होइन, लाई पनि पक्राउ गरेर चाहिँ मैले सुन्दैछु देशद्रोहको के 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 मुद्दा लगायो भन्ने सुनिरहेको छु, है। त्यस कारणले यो तानाशाह लाद्न खोजिरहेछ, होइन, लोकतन्त्रको आवरणमा तानाशाह लाद्न खोज्ने वर्तमान नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीलाई खै के सनक चढ्या हो थाहा छैन। यी मान्छे त अलिक सन्की सन्की नै हुन्, होइन।
होइन होइन, मैले काप्री सर भन्न खोजेको हो आम जनताले यसलाई कसरी निहाल्छ होला भन्ने।
मैले यो कुरा टुङ्ग्याउनु दिउँ न, मैले यसलाई टुङ्ग्याउन दिउँ न। अहिले वर्तमान नेपाल सरकारका प्रधानमन्त्री सन्की सन्की पाराका किन हुन् भने अस्ति भर्खरै, होइन, भारत र पाकिस्तान बिचको युद्ध चल्यो, होइन त। मैले चाहिँ भारत र पाकिस्तानको प्रधानमन्त्रीलाई फोन गरेको थिएँ, उनीहरूले चाहिँ अहिले युद्ध रोके, राम्रो गरे भनेर, होइन, हातालाहालको स्थिति के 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 भन्दै थिए नि त।
झन्डै हातालाल थियो अरे।
त्यस कारणले यस्तो सन्की मान्छेहरूबाट जहिले पनि तानाशाह जन्मिन सक्ने, अस्थिरता जन्मन सक्ने, अराजकता जन्मन सक्ने यस्तो खतरा रहन्छ। त्यस कारणले यस्ता मान्छेहरूलाई एक त तपाईँको यो वर्तमान नेपाल सरकारका प्रधानमन्त्रीलाई काँधमा बोक्ने काङ्ग्रेसको गल्ती भयो भन्ने लाग्छ। यो काङ्ग्रेस जनहरू के हेर्दैछन् थाहा छैन। साँच्चै काङ्ग्रेसले अध्ययन गरेको, प्रतिपादन गर्न खोजेको लोकतन्त्र चाहिँ तपाईँको खेमराज सेनाई जस्ता मान्छे जसले नेपालमा कृष्णप्रसाद भट्टराईले पनि राजीनामा दिएर काङ्ग्रेस छोडे एउटा कुनै मुद्दाका विषयलाई लिएर भन्ने विषयमा कसैलाई सहयोग गरे होला, अलग कुरा हो, होइन। एउटा कार्यक्रममा चाहिँ सहभागी भएको बेला पक्राउ गर्न प्रहरी पठाउने यो नेपाल सरकारको हरकतलाई काङ्ग्रेसले लोकतन्त्रको दृष्टिकोणले के भनिरहेछ पनि मलाई थाहा छैन। त्यसकारणले कङ्ग्रेसले पनि यो अहिलेको सरकारको अपदस्थताको लागि पुनर्विचार गर्नुपर्छ आफ्नो दृष्टिकोणलाई भन्ने लाग्छ।
होइन, काङ्ग्रेस त मक्ख छ, राष्ट्र ब्याङ्कको गभर्नर पाएको छ, मक्ख छ नि।
तर यी सत्ता र स्वार्थको लागि भन्दैछु, यी सत्ता र स्वार्थका लागि जे पनि गर्न तयार हुने, होइन, जे पनि गर्न तयार हुने भएका कारणले
देउपाले भनिसके खुल्लम खुल्ला, हाम्रो कार्यकर्ता हुँदैछ राष्ट्र ब्याङ्कको गभर्नर, हामीले मनमानी तरिकाले राष्ट्र ब्याङ्कमा हालिमुहाली गर्दैछौँ भनिसक्यो काङ्ग्रेसले।
त्यही राष्ट्र ब्याङ्कको गभर्नर भएर क्या अहिले हिल्टन होटलको कुरा पनि चर्चामा छ नि, होइन।
हो,
अरू अरू सामान्य नागरिकलाई त आय स्रोत, सामान्य नागरिकलाई त आय स्रोत देखाउनु पर्ने होला।
देउपाको छोराले हिल्टन होटल किनिसक्यो अरे।
देउबाको छोरोले, देउबाले, होइन, देउबाको परिवारले के त्यत्रो उद्योग व्यवसाय गरेर छन्, हिल्टन होटल किन्ने पैसा ल्याएछन्, स्रोत देखाउनु नपर्ने हो क्या हो?
खैर यो कुरा छोडिदिउँ, यिनीहरू खानाका लागि, बाँडेर खानाका लागि जे पनि गर्न तयार हुने यी विभिन्न नाम गरेका एमाले, काङ्ग्रेस, माओवादी, मैले धेरै पटक भन्ने गरेको छु, एमाले, काङ्ग्रेस, माओवादी भने फरक फरक नाम गरेका एउटै पार्टी हुन्, होइन?
होइन काप्रे सर, तपाईँ प्रश्न रूपमा बताइदिनुहोस्, आम जनताले 84मा कुन रूपमा हेर्छन् त?
खानाका लागि मिल्छ नि यिनीहरू।
अब यो काङ्ग्रेस र एमालेको विकल्प खोज्छन् त आम नेपालीहरूले खोज्छन्?
होइन, विकल्प खोज्छन्, खोज्नुपर्छ, खोज्नुपर्छ। खोजिएन भने देश अझै अहिले त ग्रे लिस्टमा छ नि, यो ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा जाँदाखेरि नेपाली जनतालाई के के घाटा हुन्छ भन्ने कुरा नागरिकलाई बुझाइसकेपछि जनताले यो अहिलेका पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीहरूलाई पुरै परास्त गर्नुपर्छ र नयाँ सृजनात्मक प्रगतिशील विचार बोक्ने नयाँ दल, नयाँ व्यक्ति, नयाँ युवाहरूलाई सत्तारोहणको लागि मौका दिनुपर्छ भन्ने लाग्छ।
अब रवि लामिछाने जुन रूपमा भन्नुभएको छ नि, भित्र जेलभित्रबाटै एउटा सन्देश पठाउनु भएको छ, यदि वैकल्पिक राजनीतिक दलहरू एकजुट हुन्छन् भने म जे कम्प्रोमाइज गर्न पनि तयार छु, आउनुहोस् भन्नुभएको छ। तपाईँहरू तयार हो अब त्यसो भए?
होइन, तपाईँले एउटा कुरो के छ भने अहिले जानी नजानी राजावादीहरू एक ठाउँमा आयो हो नि।
सकिने बेला निम्ने बेला दियोहरू बले जस्तै भयो कि
कमल थापा, सुन्नु सुन्नु, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट सबै आयो। अस्ति भर झगडा गरिरहेको थियो नि नवराज सुवेदीको विषयलाई लिएर, होइन त?
हो।
एक ठाउँमा आयो नि हो। अब सबै राजावादीहरू अथवा सबै देशभक्तहरू, राष्ट्रवादीहरू र सबै देशभक्तहरू अब एक ठाउँमा आउनुपर्छ, होइन? यदि यो मुलुक जोगाउने हो भने आफ्नो त फिलोसोफिकल राजनीतिक कुरा पछि गर्दै रहौँला, तर देश जोगाउने आन्दोलनमा चाहिँ एक ढिक्का हुनुपर्छ। यसको लागि देशभक्तहरूको छुट्टै एलायन्स आवश्यक छ। राजावादीहरूले एउटा एलायन्स गरेकै छन्, त्यसलाई हामीले नकारात्मक रूपमा टिप्पणी गर्नु पर्दैन, किनभने नेपालको संविधानले नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र सार्वभौम सत्ताभन्दा बाहेक सबै कुरा परिवर्तनशील छ भनेर भनेकै छ। त्यसकारणले अहिले सरकारले व्यवस्था विरोधी कुरा गर्नेहरूलाई के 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 भनेर दुनियाँ जो नौटङ्की कुरा गरिरहेछ, व्यवस्था भनेको चाहिँ खालि राजा नभएको देश गणतन्त्र, राजा भएको देश राजतन्त्र भन्ने मात्र, तर सबै गणतान्त्रिक देशमा एउटै व्यवस्था त छैन। जस्तै उदाहरणको लागि अमेरिका पनि गणतान्त्रिक मुलुक हो, उत्तर कोरिया पनि गणतान्त्रिक मुलुक हो, हाम्रै छिमेकी राष्ट्र भारत र चीन पनि गणतान्त्रिक मुलुक हो। उसो भए व्यवस्था एउटै छ त छैन नि त। त्यसकारणले जनताको अवस्था सुधार्ने गरी नेपालको राजनीतिक व्यवस्थालाई हामीले सुधार गर्न सक्छौँ। त्यो सुधार गर्ने बाटोमा देशभक्तहरू एक ठाउँमा उभिनु पर्यो र राजावादीहरू जुन ढङ्गले चाहिँ एउटा देशको लागि भनेर राजा चाहियो भनेर दौडिरहेछन्, खालि राजा नै ठिक हो कि बेठिक हो भन्ने एउटा बहस त बाँकी छ, छँदैछ, तर देश चाहिँ जोगाउनु पर्यो भन्ने कुरा आफैमा नराम्रो कुरा होइन। त्यस कारणले सम्पूर्ण देशभक्तहरू र राष्ट्रवादीहरू एक ठाउँमा आएर अहिलेको दलाल नोकरशाही सत्तालाई परास्त गर्नुपर्छ भन्ने नै अबको नागरिकको आन्दोलन, अबको सचेत तपाईँको व्यक्तिहरूको चाहिँ बहसको विषय बन्नुपर्छ भन्ने मेरो धारणा हो।
अब काप्रे सर, जुन पछिल्लो समय दुर्गा प्रसाई तिनकुने घटना भनौँ न, तिनकुने घटनापछि राजावादीको त नामो निसिन सडकमा नदेखिने भयो, के कारणले हो? त्यसरी डराउने तर्सिने हो नि त राजावादीहरू। अहिले हेर्नु त पछिल्लो समयका घटनाक्रम हेर्नु, यसपछि अर्को आन्दोलनका कार्यक्रम हेर्नु, मान्छे नै उत्रिन छोडिसके।
होइन, मलाई जानकारी भए अनुसार चाहिँ 15 गते, जेठ 15 गतेबाट त राजा ल्याउने आन्दोलन सुरु गर्न लाखान् रे नि त राजावादीहरूले। त्यति बेलासम्म त धैर्य गर्नु पर्ला नि त। तपाईँकै भनाइमा राजावादीहरू सुके कि सुकेनन्, सके कि सकेनन् भन्ने कुरा त्यो कुरा होला।
केपी ओलीको भनाइलाई अनि सापट लिने हो भने त उहाँले त भन्नुभयो कुनै पनि 15 गते, जेठका कुनै पनि 15 गते हुन्, योभन्दा पछि सपना नदेख्नुहोस् भनिदिनु भयो।
अब खैर होइन, यस्तो हुन्छ, सत्ताले त्यो सत्ता विरोधीलाई भन्ने त्यही हो, सत्ता विरोधीले सत्ता फाल्नको लागि आफ्नो उपस्थिति देखाउँछु भन्ने हो। खैर यो राजावादीको विषय धेरै बहस नगरौँ। देशको जनताको तपाईँको चाहिँ परिवर्तन हुनु पर्यो, जनताको उत्थान हुनु पर्यो, जनताको अवस्था परिवर्तन हुनु पर्यो, मुलुकको राष्ट्रियता, अखण्डता र स्वाधीनताको तपाईँको सुनिश्चित तपाईँको चाहिँ एउटा परिस्थिति होइन, बलियो परिस्थिति निर्माण गर्ने आधारका निमित्त त्यो वातावरण बनाउनको लागि जनता सडकमा आउने माहौल सिर्जना गर्नुपर्छ भन्ने हो। खालि राजा आउने नआउने भन्ने कुराले मात्रै त्यसले सार्थकता पाउँछ भन्ने लाग्दैन। यति मात्र कुरा हो कि अहिले स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने साहिलजी, नेपालमा गणतन्त्र आयो होइन त, 62-63 को आन्दोलनपछि अथवा संविधान सभाको पहिलो बैठकले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गर्यो, राजालाई विधिवत रूपमा अन्त्य गर्यो। तर त्यसपछि बनेका राष्ट्र प्रमुखहरू अथवा राष्ट्रपतिहरू साझा राष्ट्रपति बन्न सकेनन्, होइन? जनताको लागि राष्ट्रिय एकताको प्रतीक बन्न सकेनन्, होइन? यो एउटा पेचिलो बहस बनेर गयो। ती कि त काङ्ग्रेसका राष्ट्रपति बने कि त एमालेका राष्ट्रपति बने, अनि ती राष्ट्रपतिहरू चाहिँ जनताको सार्वभौम सत्ता र स्वाधीनताको तपाईँको चाहिँ रक्षक बन्न सकेनन्, होइन? संविधानको परिपालक बन्न सकेनन्। संविधानको परिपालना गर्ने, रक्षा गर्न सक्ने, जनताको सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्न सक्ने र राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्राध्यक्षको व्यवस्था गर्नुपर्छ भन्ने बहस चाहिँ अबको सचेत नागरिकले उठान गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म राजावादीहरूले उठान गरेको राज संस्था पुनर्स्थापना चाहिँ विगतमा लामा लामा जुङ्गा भएका, होइन, कसैका कुरा नसुन्ने राजा खोज्या हो कि भन्न त संवैधानिक राज संस्था भनिएको छ। संवैधानिक राज संस्था पनि के भए 59 सालतिर आउँदाखेरि तानाशाहको रूपमा देखा परे, होइन? मान्छे त यिनै ज्ञानेन्द्र शाह हुन्। ज्ञानेन्द्र शाह कति परिवर्तनशील भएर आउँछन्, 59 जस्तै भएर आउने हो कि अथवा 47को राजा जसरी बस्ने हो कि अथवा एउटा सिम्बोलिक किङको रूपमा, होइन? जस्तै अस्ट्रेलियामा राजा छैन नि, अस्ट्रेलिया स्वयं आफैमा राजा छैन, बेलायतको राजालाई राज संस्था मान्छ उसले, होइन? बेलायत त्यस्तै राज संस्थाहरू 11-12वटा विश्वमा देशहरूमा छन्, होइन? बेलायतको राजा अस्ट्रेलियाको पनि त राजा हो, होइन? अरू अरू देशमा पनि राजाहरू छन्। भनेपछि नेपालको राजाले अब नेपाली माटो सुहाउँदो, नेपाली जनताको अवस्था परिवर्तन गर्ने हिम्मतका साथ विशेष गरी राष्ट्रिय एकताको प्रतीकको एउटा चाहिँ आम जनतालाई त्यो अनुभूत दिलाउन सक्ने, होइन?
होइन, ज्ञानेन्द्र शाह कसरी बन्न सक्छन् भने ज्ञानेन्द्र शाहको त योभन्दा अगाडि पनि नेपाली जनताले देखिसक्यो उहाँको हविगत, उहाँको शैली।
होइन, मान्छे त हेर्नुहोस्,
आम राजनीतिक दलले पनि त्यसरी पत्याइरहेको छैनन्।
रत्नाकार सुन्नु न, रत्नाकार कुरा सुन्नु न,
उहाँलाई त बारम्बार प्रश्न गर्छन्, ज्ञानेन्द्र शाह जतिसुकै गरे पनि उहाँ संविधानमा बाँधिन सक्नुहुन्न भन्नुहुन्छ।
रत्नाकार डाकु पनि वाल्मीकि बने हो, होइन त? इतिहास त यही हो नि। मान्छे परिवर्तन हुन्छ। हेर्नुहोस्, मान्छेले आफूले आफूलाई परिवर्तन गराउन सक्छ, परिवर्तन हुन चाहन्छ भने त्यो अवसर ज्ञानेन्द्र शाहलाई प्राप्त हुन पनि सक्छ, होइन?
अब काप्री सर अर्को विषयमा, तपाईँ रवि लामिछाने भेट्न जानुभयो हिरासतमा?
म अहिलेसम्म गएको छैन, मलाई जाउँ कि जाउँ कि लागिरहेछ
जानुभएको छैन। तर पछिल्लो समय मिटर ब्याज पीडित जो रवि लामिछानेले सख्त एक्सन चालेका थिए ती पीडितहरू अब फेरि हामीलाई राज्यले त्यो तपाईँले चालेका कदमहरू अगाडि बढेनन् भनेर गृहमन्त्रीलाई, पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा गएर भेटेर दुखेसो पोख्नु भएछ। त्यो कतिको हेर्नु त देशको हविगत।
है। यो जहिले पनि के हो भने जब जब जो जो सत्तामा जान्छ, सकारात्मक दृष्टिकोण राख्ने मान्छे सत्तामा गयो भने नागरिकको हितमा काम गर्न खोज्छ। नागरिकको अहित हुन चाहने, अहित देख्न चाहनेहरूले त्यस्ता सत्तामा पुगेकाहरूलाई घाँटी निमोठ्न खोज्छन्। अहिलेको राजनीतिक परिदृश्य लगभग लगभग त्यही हो। जहाँसम्म तपाईँको मिटर ब्याजी पीडितहरू रवि लामिछानेलाई भेट्न जो गुनासो गर्न जानुभयो भन्ने छ, त्यो सकारात्मक कुरा हो, होइन?
उहाँले धैर्य गर्नुहोस् भन्नुभयो।
अभिभावक को हो भन्ने कुरा हो नि त मुख्य कुरा त। हाम्रो अभिभावक चाहिँ रवि लामिछाने रहेछ है भन्ने कुरा त्यो पीडितले बुझे र गयो होला, होइन?
बुझेँ।
रवि लामिछानेले पनि अब मानौ न, राजनीतिमा त सबै कुरा सम्भावना हुन्छ नि त। भोलि रवि लामिछाने यो मुलुकको तपाईँको सत्तासीन अथवा सत्ता प्रमुख हुँदैन भन्ने पनि त छैन नि। 14 वर्ष मान्छे मारेर जेलमा परेका केपी ओली अहिलेका शासक छन्, होइन? उमेरले त्यही 52-54 वर्षका भए होलान् रवि लामिछाने। केपी ओलीको चाहिँ नि अहिलेको उमेरलाई दाँच्ने हो भने त रवि लामिछाने अझै 5-7 पल्ट प्रधानमन्त्री नै बन्न नि सक्लान् नेपाली जनताले स्वीकार्यो भने। त्यस कारणले जो पीडितहरू गए, होइन, हाम्रो अभिभावक चाहिँ साँचो अभिभावक रवि लामिछाने रहेछ भन्ने उनीहरूलाई महसुस भयो, त्यस कारणले गए।
मैले यो कुरा किन जोड्न खोजेको भने नि, तपाईँहरू पनि सहकारी र लघुवित्तको आन्दोलनको नेतृत्वकर्ता हो, तपाईँहरूलाई लाग्दैन कहीँ कतै सहकारीको नाममा रविमाथि चरम अन्याय भयो, हामीले पनि भेट्नुपर्छ लागेन?
मैले त डे वानबाट भनेको, रवि लामिछानेलाई जुन दिन पक्राउ गरियो यो राजनीतिक प्रतिशोध भयो भन्ने मान्छे म हो डे वानमा, होइन?
तर भेट्न जानु भएन, सहकारीको आन्दोलन गरिराख्नु भएको छ पीडितहरूको।
सुन्नु न, त्यो भेट्न, सुन्नु न, रवि लामिछानेका विषयमा वकालत गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन? भेट्ने कुरा एउटा हुन्छ नि, एउटा साथीत्वको हिसाबले, एउटा नागरिकको चाहिँ मानवीय भावनालाई सँगै बसेर भलाकुसारी गर्ने हिसाबले त्यो अलि नजिकको पाटो भए पनि उसका विषयमा जस्ताको तस्तै कुनै हिंताबोध नराखिकन, कुनै पक्षपोषण नगरिकन, रविको पक्षपोषण गरेको होइन नि मैले, सरकारको कुदृष्टिको विषयमा बोलेको हो नि। त्यस कारणले यो नै सबभन्दा ठुलो कुरा हो, होइन? रविलाई लाइन लाएर तपाईँको चाहिँ रवि बसेको हिरासतमा गएर भेट्नु र भेट्दैमा त्यो उत्पादै हुन्छ भन्ने यस्तो हुँदैन, होइन? यस्तो हुँदैन, राजनीतिमा यस्तो हुँदैन। त्यस कारणले रविलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरियो, ठिक छ। रवि दोषी छन् भने उनलाई प्रचलित कानुनको अनुसार खालि आर्थिक अपचलनको कुरा हो भने त त्यसलाई त लेनदेन गरेर टुङ्ग्याउन सकिने विषय छ नि त, होइन?
तर त्यो बाटो बन्द गर्यो।
आखिर तपाईँको चाहिँ नि बचतकर्ताहरूले पैसा मागे हो, रविलाई जेल हाल भने होइन नि। सरकारले बचतकर्ताहरूलाई पैसा दिने माहौल बनाउने हो, रविलाई जेल हालेर दुःख दिने माहौल होइन नि त। यहाँ त रविले पनि दुःख पायो, बचतकर्ताले पनि दुःख पायो। यो सरकार चाहिँ दुःख दिने मात्रै हो के
अनि काङ्ग्रेसका फेरि उपसभापति मजाले भाषण गर्छन्, म त रवि जस्तो ठग होइन, म त हाई लेभलको मान्छे हो भन्छन्,
होइन? यो ठग हो कि भने त उनको श्रीमतीको काण्ड बाहिर आएन र आयो नि। त्यस कारणले अब यहाँ इमान्दार मान्छे खोज्ने देश बन्यो हेर्नुहोस्, होइन?
पैसा तिरेको पनि आयो।
यो ब्यामानहरूको चाहिँ नि लाइन, होइन, ब्यामानहरूको कब्जामा देश गयो, होइन? बिचौलियाको कब्जामा देश गयो, तस्करहरूको कब्जामा देश गयो, होइन?
गगन थापाले भन्नुभयो।
त्यस कारणले यो कब्जाबाट मुक्ति गर्नका निमित्त अब देशभक्तहरू एक ठाउँमा उभिएर नेपालको माटो सुहाउँदो, नेपाली जनताको अवस्था परिवर्तन गर्ने आन्दोलनमा एकत्रित हुनुपर्छ भनेर त्यसै भनेको होइन नि।
हस् काप्रे सर, अन्तिममा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब यो देश बचाउनका लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, होइन, राजा आऊ राजा आऊ भन्ने होइन, देश बचाउँ देश बचाउँ भन्ने हो, होइन? देश जोगाउँ भनेर पहिला देशलाई शिरमा राखौँ, यो देशको राष्ट्रिय अखण्डता स्वाधीनताको पक्षमा एकताबद्ध पहल कदमी ल्याउँ, नागरिकको अवस्था परिवर्तन गर्ने बाटोमा एकताबद्ध पहल कदमी ल्याउँ। म सम्पूर्ण राजावादीहरू राष्ट्रवादीहरूलाई नै आग्रह गर्न चाहन्छु र सबै देशभक्तहरू जसले यो देश जोगाउनका निमित्त अब एकपल्ट सडकमा आउनका निमित्त जुन आफ्नो ठाउँबाट भूमिका खेलिरहनु, आवाज दिइरहनु भएको छ, अब आवाजले पुग्दैन। सडक आन्दोलनको सडकको मोर्चामा एक ठाउँमा आउनको लागि सबैलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामीले पहिला देश मुलुक सङ्कटमा परेको बेलामा नेसन फर्स्ट भन्ने नारालाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र देश पहिलो हो, त्यसपछि राजा हो, त्यसपछि नागरिक हो, सबै हो। यो दृष्टिकोणका साथ अगाडि बढ्नको लागि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much.